यदि तपाईँ म्यादी बनेर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। नमस्कार साथीहरू, तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरीको चाहिँ लिखित परीक्षामा के कस्ता प्रश्नोत्तर आउँछन् र तपाईलाई विभिन्न 20वटा प्रश्नोत्तरको खाका तयार पार्नेछौँ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। म्यादी प्रहरीमा तपाईँको चाहिँ एकदमै गाह्रो प्रश्नोत्तर आउँदैन, सबैले पास बनाउने हिसाबले नै तपाईँको चाहिँ प्रश्नोत्तर तयार पारिएको हुन्छ, जसमध्ये हामी यहाँ देख्नेछौँ। तपाईँहरूको चाहिँ प्रश्नपत्र यहाँबाट धेरै नै फस्न सक्छ। यदि यो भिडियो तपाईँ मन पराउनुभयो भने अघिल्लो भिडियोमा पनि हामी प्रश्नपत्र ल्याएर आउने नै छौँ। जस्तै एउटा तपाईँको चाहिँ प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झन्डामा कुन कुन चिन्हहरू रहेका छन्? अनि तपाईँको चाहिँ चारवटा है अप्सन दिएको हुन्छ, त्यहाँबाट तपाईँले चाहिँ एउटा अप्सन टिक लाउने हुन्छ। सबै प्रश्नमा तपाईँको चाहिँ टिक लाउने टिक लाउने मात्र रहेको हुन्छ। जस्तै एमा भनेको छ सूर्य र तारा, बी नम्बरमा भनेको छ चन्द्र र तारा, सी नम्बरमा भनेको छ सूर्य र चन्द्र, अनि डी नम्बरमा भनेको छ खुकुरी र ढाल। हाम्रो झन्डामा रहेको हुन्छ सूर्य र चन्द्रको चित्र रहेको हुन्छ, त्यसैले हामीले चाहिँ सी अप्सनमा टिक लाउने छौँ। त्यसै गरी तपाईँको चाहिँ 2 नम्बर प्रश्न रहेको छ, नेपाल प्रहरीको कन्ट्रोल नम्बर कति हो? तपाईँको चाहिँ एमा भनेको छ 101, बीमा भनेको 100, अनि सी नम्बरमा भनेको छ 102 र डी नम्बरमा भनेको छ 103। सो हाम्रो चाहिँ 100 नम्बर रहेको छ, अप्सन बीमा टिक लगाउनेछौँ। त्यसै गरी 3 नम्बर प्रश्न रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? सो तपाईँको चाहिँ भक्तपुर सबैभन्दा सानो जिल्ला हो, त्यही भएर हामी अप्सन सीमा टिक लाउनेछौँ। 4 नम्बर प्रश्नमा रहेको छ, म्यादी प्रहरीले कसको निर्देशनमा काम गर्नुपर्छ? अप्सन एमा भनेको छ गाउँपालिका अध्यक्ष, बीमा भनेको छ नेपाल प्रहरी र सीमा भनेको छ सेना र डीमा भनेको छ स्थानीय नेता। सो तपाईँले चाहिँ अप्सन बी नेपाल प्रहरीको निर्देशनमा काम गर्नुपर्ने हुन्छ, त्यसैले अप्सन बीमा टिक लाउने। त्यसै गरी अप्सन 5मा रहेको छ, हाल नेपालमा कतिवटा स्थानीय तह रहेका छन्? सो तपाईँको चाहिँ 753वटा रहेका छन्, त्यसमा टिक लाउने अप्सन बी। त्यसै गरी तपाईँको चाहिँ 6 नम्बर प्रश्न रहेको छ, नेपालको राष्ट्रिय रङ्ग कुन हो? एमा भनेको छ सेतो, बीमा भनेको छ रातो, सीमा भनेको छ सिमरिक, डीमा भनेको छ निलो। सो हाम्रो चाहिँ रङ भनेको सिमरिक हो, राष्ट्रिय रङ भनेको सिमरिक हो, त्यसैले हामी चाहिँ अप्सन सीमा टिक लगाउनेछौँ। त्यसै गरी 7 नम्बर प्रश्न रहेको छ, नेपाल शब्दको अन्तिम वर्ण अक्षर कुन हो? एमा भनेको छ ने, बीमा भनेको छ पा, सीमा भनेको छ ल, अनि तपाईँको चाहिँ डीमा भनेको छ नेपाल। सो तपाईँको चाहिँ नेपाल भन्दाखेरि अन्तिममा ल आउँछ, त्यसैले हाम्रो चाहिँ अप्सन ल सी। 8 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ नाम हो? राम, जान्छ, राम्रो, बिस्तारै। तपाईँको चाहिँ अप्सन ए राम नाम हो, त्यसैले हाम्रो चाहिँ त्यसमा टिक लाउने अप्सन एमा। प्रश्न नम्बर 9मा भनेको छ, 15मा 15 जोड्दा कति हुन्छ? अप्सन एमा भनेको छ 25, अप्सन बीमा भनेको छ 35, अप्सन सीमा भनेको छ 30, डीमा भनेको छ 40। सो तपाईँको चाहिँ अप्सन सी 30 हुन्छ है, 15मा 15 जोड्दा। प्रश्न नम्बर 10मा भनेको छ, अग्नि नियन्त्रण दमकलको लागि कति नम्बरमा फोन गर्नुपर्छ? एमा भनेको छ 100, बीमा भनेको छ 101, सीमा भनेको छ 102 र डीमा भनेको छ 103। सो तपाईँको चाहिँ दमकललाई बोलाउँदाखेरि तपाईँले चाहिँ 101मा फोन गर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ हाम्रो अप्सन बीमा टिक लगाउने। प्रश्न नम्बर 11 भनेको छ, नेपालको वर्तमान राजधानी कहाँ हो? सो तपाईँको चाहिँ एमा भनेको छ पोखरा, बीमा भनेको छ काठमाडौँ, सीमा भनेको छ लुम्बिनी, डीमा भनेको छ विराटनगर। सो यो त सबैलाई थाहा हो, काठमाडौँ हो, त्यसैले अप्सन बीमा टिक लगाउने। प्रश्न नम्बर 12मा भनेको छ, सूर्य कुन दिशाबाट उदाउँछ? एमा भनेको छ उत्तर, बीमा भनेको छ दक्षिण, सीमा भनेको छ पूर्व, डीमा भनेको छ पश्चिम। सो हामीले चाहिँ अप्सन सी पूर्वमा टिक लगाउने, सूर्य पूर्व दिशामा उदाउँछ। अर्को रहेको छ 13 नम्बर प्रश्नमा, कुनै शङ्कास्पद वस्तु वा बम देखियो भने के गर्नुपर्छ? एमा भनेको छ आफैले उठाउने, बीमा भनेको छ पानी हाल्ने, सीमा भनेको छ प्रहरीलाई खबर गर्ने, डीमा भनेको छ लुकाउने। सो तपाईँले चाहिँ अभियसली प्रहरीलाई खबर गर्नुपर्छ, सो अप्सन सीमा टिक लगाउने। 14 नम्बर प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? एमा भनेको छ कोशी, बीमा भनेको छ गण्डकी, सीमा भनेको छ कर्णाली, डीमा भनेको छ बागमती। सो तपाईँको चाहिँ अप्सन सी कर्णाली नेपालको सबैभन्दा लामो नदी हो है, त्यसैले सी नम्बरमा टिक लगाउने। त्यसै गरी तपाईँको चाहिँ 15 नम्बर प्रश्न रहेको छ, दिनको विपरीत अर्थ दिने शब्द लेख्नुहोस्। जस्तै विपरीत भनेको उल्टो अर्थ है। जस्तै तपाईँको चाहिँ एमा भनेको छ बिहान, बीमा भनेको छ बेलुका, सीमा भनेको छ रात, डीमा भनेको छ उज्यालो। सो तपाईँको चाहिँ दिनको उल्टो भनेको रात हो, त्यसैले अप्सन सीमा टिक लगाउने। प्रश्न नम्बर 16मा भनेको छ, ट्राफिक लाइटमा कतिवटा रङ्ग हुन्छन्? एमा भनेको छ 2वटा, बीमा भनेको छ 3वटा, सीमा भनेको छ 4वटा, डीमा भनेको छ 5वटा। सो तपाईँको चाहिँ अप्सन बी 3वटा, रातो, पहेँलो, हरियो, 3वटा रङ हुन्छ ट्राफिक लाइटमा चाहिँ, त्यसैले अप्सन बीमा टिक लगाउने।
प्रश्न नम्बर 17 मा भनेको छ लुम्बिनी कुन जिल्लामा पर्दछ? ए भनेको छ पाल्पा, बीमा भनेको छ रूपन्देही, सीमा भनेको छ कपिलवस्तु र डीमा भनेको छ दाङ। सो तपाईँको चाहिँ लुम्बिनी भनेको रूपन्देहीमा पर्छ, त्यसैले अप्सन बीमा टिक लगाउने। प्रश्न नम्बर 18 मा रहेको छ 100बाट 10 घटाउँदा कति बाँकी रहन्छ? एमा 80, बीमा भनेको छ 95, सीमा भनेको छ 90, डीमा भनेको छ 70। सो तपाईँको चाहिँ अप्सन सी 90 बच्छ है 100बाट 10 घटाउँदाखेरि। त्यसै गरी तपाईँको चाहिँ अर्को प्रश्न रहेको छ नेपालको राष्ट्रिय जनावर कुन हो? एमा भनेको छ बाघ, बीमा भनेको छ हात्ती, सीमा भनेको छ गाई, डीमा भनेको छ गैँडा। सो यो त सबैले थाहा छ गाई हो नि, त्यसैले अप्सन सीमा टिक लगाउने। 20 नम्बर प्रश्न रहेको छ म्यादी प्रहरीको भर्ना सामान्यतया कति अवधिको लागि गरिन्छ? एमा भनेको छ 10 महिना, बीमा भनेको छ 40 दिन, सीमा भनेको छ 2 वर्ष र डीमा भनेको छ 5 वर्ष। सो तपाईँको चाहिँ 40 दिनको लागि चाहिँ भर्ना गरिन्छ, त्यसैले अप्सन बीमा टिक लगाउने। यी थियो तपाईँको चाहिँ म्यादी प्रहरीको लिखित परीक्षामा आउने प्रश्न उत्तरहरू। यस्तै खाले सजिला आउँछन्। यदि तपाईँले अझै अर्को भिडियो चाहियो भने मैले फेरि 20वटा प्रश्न उत्तर लिएर आउनेछु। सबैजनाले भिडियोलाई एक लाइक एक सब्सक्राइब गर्नुहोला, च्यानलसँग जोडिरहनुहोला। म्यादीहरूको छनौट प्रक्रिया, फिजिकल टेस्ट, मेडिकल टेस्ट र स्यालेरी कति हुन्छ सबै भिडियो हेर्नको लागि चाहिँ डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट हेर्नुहोला।